नेपाल प्रहरीले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा अपराधका घटना दिन प्रतिदिन बढिरहेका छन्। खास गरी कर्तव्य ज्यान, चोरी, डकैती, ठगी, लागु औषध ओसार पसार, अवैध हात हतियारको कारोबार, बलात्कार र साइबर अपराधका घटनाहरू बढेका छन्। यस्ता आपराधिक घटनामा कमी ल्याउन प्रहरीले राजधानीका प्रमुख चोक, नाका र सर्वसाधारणहरूको अत्यधिक चाप हुने केही स्थानको पहिचान गरेर सीसीटीभी जडान गरेको छ। सीमित स्रोत साधनको उपयोग गर्दै जडान गरिएका सीसीटीभी पर्याप्त नभए पनि अपराध नियन्त्रण तथा अनुसन्धानका लागि सहज भएको प्रहरीको अनुभव छ। राजधानीका 446 स्थानमा जडान गरिएका सीसीटीभीको सहयोगमा अपराध नियन्त्रणमा महत्त्वपूर्ण सहयोग पुगेको प्रहरीको भनाइ छ।
अपराधहरूमा पनि जस्तो सीसी क्यामेराहरूले हामीलाई चाहिने स्नेचिङका घटनाहरू, हिट एन्ड रनका घटनाहरूमा चाहिँ यसले एकदमै धेरै सपोर्ट गरेको छ। हामीले कतिपय दुर्घटना, स्नेचिङका घटनाहरू र यो हिट एन्ड रनका कुराहरू चाहिँ नि क्यामेराको अनि सामान छुटेका, ट्याक्सीमा सामान छुटेकादेखि लिएर अरू हराएका चिजहरू पनि चाहिँ नि क्यामेराको सहायताले चाहिँ हामीले चाहिँ थुप्रै चिजहरू अनुसन्धान, सफल अनुसन्धान भएको छ।
विभिन्न जिल्लाबाट रोजगारी, अध्ययन र अवसरका लागि सर्वसाधारणहरू काठमाडौँ आउने क्रम निरन्तर बढिरहेको छ। मानिसको अत्यधिक चापका कारण राजधानीमा बढिरहेका अपराधका घटना नियन्त्रण गर्न पर्याप्त स्रोत साधन र प्रविधि आफूहरूसँग नभएको प्रहरीको गुनासो छ।
काठमाडौँ उपत्यकाको पपुलेसन, जनघनत्व र एरिया हेर्दाखेरि चाहिँ नि यो अझै पनि हामी एकदमै थोरै छ हामीसँग। यसलाई चाहिँ नि बिस्तारै सबै कभरेज हुने गरी चाहिँ नि हामीले जडान गर्न सक्यौँ भने यसले चाहिँ नि शान्ति सुरक्षा, अपराध नियन्त्रण, अपराध अनुसन्धान, ट्राफिक व्यवस्थापन सबैमा चाहिँ एकदमै राम्रो प्रभावकारी हुन्छ।
पछिल्लो समय अपराध नियन्त्रण गर्न सूचना प्रविधिको अत्यधिक प्रयोग गरिरहेको प्रहरीको दावी छ। सूचना प्रविधिको विकाससँगै अपराध तथा गैर कानुनी गतिविधिमा प्रविधिको प्रयोग बढी नै हुन थाल्नु प्रहरीका लागि टाउको दुखाइको विषय बन्दै गएको छ। क्यामेरामा विष्णु थापाका साथ रूपक कुलाल, काठमाडौँ।